बाफ्रे, बाछा पनि माउ जत्रै छ। कति महिनाको अरे यो? 15 महिनाको?
अस्ति चैत्रमा बसेको। दोहोऱ्याउँदैछ त्यसको बाछा लगिदिन्छ भनेर।
माया गरेको है।
बिरालो आयो भने त अब हरा हुँ गर्छ।
कस्तो घाँस खाने जनावर पनि दुध खाएको।
कहाँ छ त तल अरे? छैन त अनि। अघि तिमीहरू काँधमा लगाइन्छ उता।
आधामै लगाइदियो।
छैन है, चल चल।
यो त साह्रो न त्यो
कहाँ छ हौ?
बाम।
यहाँ त कहाँ छ त? अघि बिहान बोकेको यहाँ त छैन।
यिनीहरूले बोक्ने त्यो धान बोक्दा।
त्यहीँ परेछ त। म भोलि पठाइदिन्छु नि छ भने, भेट्यो भने। नभए तिमीहरूले हराएपछि त। गद्दी बनाएको छ यो गाईले त। अब रात पऱ्यो नआइज, भोलि बिहान आइज भन्नु न। मेरो खेतालाहरू गएको भन्नु। खोइ मम्मी कता गयो? दुध भरेको छैन। हिँड दादासँग।
आमा यसले त 50 रुपियाँ दिनु रे।
ए साँच्ची बाजे, खोइ 100 रुपियाँ पैसा दिनु न, 50 50 दिन्छु भनेको छु धान बोकेको यिनीहरूले।
यी जम्मा 70 रुपियाँ छ।
दिन्छु भनेपछि आश गर्छ है केटाकेटी। त्यति भए पनि दिनु।
लु दुईजनाले बाँडी खानु 70 रुपियाँ
बाँड्नु है छैन अरे बाजेसँग।
त्यति दादालाई पनि दिनु है।
जाने। काटेको छ?
अहिले ट्र्याक्टर आयो भने सहयोग गर्नुपर्छ है छोरो नानीहरू है। ट्र्याक्टर।
गणेशको सवारी हो।
हो त हजुर।
सकिन्जेल खाएको। लुसी लुसी यत्रो टाइम खाँदो रहेछ। यसलाई यत्रो घाँस खोले खाने बाछालाई पनि
अनि टलक्क भइरहेछ।
कति मन परेको दुध।
मनोजले हतार लान्छ घर जानु। एनजीको सल आमाको सल पनि कता पर्यो। भ्याउनु हुन्न भने भोलि गर्नुपर्छ भन्नु न, बिहानै भन्नु, पानी आएन भने। त थ्रेसर आयो भने थ्रेसरमै चढेर कुदेर आइज। कम्ती गाह्रो हुँदैन हामीहरूलाई। फुटबल खेल्नु हिँडेको अरे कि।
अब चाहिँ दुख्नु थालेछ, खानु दिनु ट्याक्क छोड्दो रहेछ। औ अझै खानु खोज्छ यत्रो ठुलो, डराई डराई खाँदो रहेछ अब चाहिँ। ल पुगो पुगो,